नमस्कार साथीहरू, नयाँ च्यानलमा सबैलाई स्वागत छ। आज म तपाईहरूलाई धेरै रोचक अनि मिठो कथा सुनाउँछु। पायलको कथा। मेरो पुरानो च्यानल हटाइएकोले मलाई कथा लेख्नु अनि कथा वाचन गर्नलाई मलाई सबैजनाले राम्रो राम्रो कमेन्ट अनि मोटिभेसन गर्नु है। अनि यो च्यानललाई धेरै भन्दा धेरै सब्स्क्राइब गर्नुहोला कि म हरेक दिन नयाँ नयाँ कथा लेखेर हजुरहरूलाई सुनाउने गर्छु। साथै साथीहरू, यदि तपाई यो च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया यस भिडियोमा लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोस्। मेरो नाम पायल रानी हो। मेरो उमेर 24 वर्ष पुरा भई 25 वर्षमा प्रवेश गरिरहेको छु। मेरो घर सिराहा हो। यो कथा 5 वर्ष पुरानो हो। मैले काम गर्ने बेलामा नारायणघाटमा बसिरहेको थिएँ। म नारायणघाटमा सुपरमार्केटमा काम गरिरहेको थिएँ। म सँगै काम गर्ने बहादुर नामको केटा काम गरिएको थियो। उसको हाइट 6 फुट अनि बढी शरीर फिटनेस बनाएको थियो। उसले मलाई बिना कामको पनि आएर बोल्ने, मेरो शरीरलाई टच गर्ने, मलाई जिस्काउने काम गर्थे। मेरो त्यो समय बिहे भएको थिएन। म हेर्नमा एकदम राम्रो, मेरो शरीर जिरो फिगर अनि मेरो दुवै बुबु भर्खरै बढिरहेको थियो। 32 को साइजबाट लगभग 34 सम्म पुग्ने गर्छ जस्तो मलाई लाग्थ्यो। उसले मलाई प्रत्येक दिन बिहानदेखि लिएर साँझसम्म बोलेको बिलिरहन्थ्यो। मलाई बिस्तारै थाहा लाग्यो उसले मलाई मनमनै मन पराइरहेको थियो। उसको बानी मलाई एकदम राम्रो लाग्यो। मैले पनि उसलाई मनदेखि मन पराइरहेको थिएँ। भैलेन्टाइनको दिन उसले मलाई प्रपोज गरिदियो। मैले उसको प्रपोजलाई एक्सेप्ट गरेँ अनि म पनि प्रपोज गरेँ। हामी दुवैजना फोनमा धेरै कुरा गर्थे। उसले एक दिन भन्यो, ए पायल, मात्र कुरा गर्ने, म तिम्रो सामान चिकने गर्छु, कहिले तिमीले आफ्नो सामान चिकाउँछौ भन। उसले यति कुरा भन्दा मेरो पनि मन पनि थियो उसको लाडोलाई चुसन अनि मेरो पुतीमा लाडो झिराउन। पहिलो चोटि मेरो पुतीमा उसको लाडो झिरेको अनुभव गर्न चाहन्थे। हामी दुवैजना समय अनि दिन मिलाए अनि नारायणघाटमा साइली होटेलमा कोठा बुक गराए। मैले बिहानको 8 बजेतिर एकदम तयारी भएर बसेको थिएँ। उसले मलाई फोन गर्यो, पायल कहाँ हो? म पनि आइरहेको छु मोटरसाइकल लिएर। मैले भने म आफ्नो घरबाट अलि कान्छीमाया पसलको अगाडि छु। उसले मलाई पिकअप गर्न आयो। हामी दुवैजना गयो। होटेलमा गएर कोठा 302 नम्बर बुकिङ थियो। होटेलको रिसेप्सन दाइले कुन्जी दियो। म अनि मेरो पायल रानी सँगै गयो। म त त्यस दिन मात्रै सिम्पलमा गएको थिएँ, तर पायल रानीले एकदम चिटिक परेर आएको थियो। उसको शरीरलाई हेर्दा मेरो लाडो कडा काठ जस्तै हुन लाग्यो। मैले उसलाई पछाडिबाट लाडो टच गराइदिए। मेरो लाडो उभिएर कम्तीमा 7 इन्चको भएको होला। तै पनि उसलाई मैले ओछ्यानमा सिधै सुर्ताइदिए। उसले मेरो बुबुलाई मार्दै खेलाउन लाग्यो। मेरो बुबुको मुन्टा एकदम टाइट भएको थियो अनि पुतीबाट सेतो पानी बग्न थाल्यो। मैले उसको लाडोलाई हातले खेलाउन लागे। उसको लाडो उभिएर काठ जस्तै कडा भयो अनि मेरो पुतीभित्र जिराएर चिकन थाल्यो। पहिलो राउन्डमा मलाई एकदम होस बेहोस गरी चिक्यो। पछि उसले बिस्तारै बिस्तारै पुतीमा जिरायो। मेरो पुतीबाट धेरै धेरै सेतो पानी बग्न थाले। पानीको सहायताले पुतीमा लाडो आउने जाने एकदम सजिलो हुन्थ्यो। साथीहरू, च्यानललाई सब्स्क्राइब गर्नुहोला। बाँकीको कथा अर्को भिडियोमा लिएर छिटै आउनेछु। धन्यवाद।